राजा गम्भीर भएको मैले पनि देखेको छु। शक्तिको रूपमा राजा अगाडि आउनु भएको छ। राजाको एउटा सन्देश पनि सुन्यौँ होइन, त्यो शब्द शब्दमा गम्भिरता छ।
सन्देश
सर्वपक्षीय सहमति भन्ने शब्द आयो नि, एकदम राम्रो हो, तर ढिलो आयो। जुन राजा संरक्षकको रूपमा हुनुपर्छ, संवैधानिक दायराभित्रको हामीले चाहेर होइन, आवश्यकता देखि।
यो हामीले चाहे
यहाँ त देश रहला कि नरहला भन्ने पो कुरा आयो। बाहिरी शक्ति आएर शासन गर्ने त होइन। केही अहिले नयाँ पात्रहरूलाई पनि विदेशीहरूबाट सञ्चालित भनेर ठ्याक्कै ट्याग लगाइहालेको छ। शङ्काको बादल चाहिँ नि मडारिएको त होइन। यतातिर विज्ञहरूले पनि त्यस्तै बोल्ने होइन, छिमेकको पनि अझ छिमेकका पनि केही चाहिँ नि के अरे पोलिटिकल विश्लेषकहरूले पनि हाम्रै देशको बारेमा निकै चासो राखेर बोलिरहेको देख्छु मैले, हो कि होइन? यस्तो बेलामा साँच्चीकै पोलिटिकल पार्टीबाट गएका व्यक्ति होइन कि राजा नै हुनुपर्छ है देशको चाहिँ नि संरक्षक, संविधानको परिधिले बाँधिएको तर शासन सत्तामा फेरि पोलिटिकल पार्टी नै हुनुपर्छ।
त्यो देखियो। अबसम्म तपाईँले।